यहाँ छ यसो एउटा।
विरोध गर्नेहरूले पास्टर पास्टर भन्नुहुन्थ्यो, यहाँ आज देख्न सक्नुहुन्छ पास्टर सबै धर्मलाई सम्मान
सबै धर्मलाई ज्वलन्त उदाहरण।
बराबर सम्मान गर्नुहुन्छ।
मेयर साहब यहाँ टिका लाउनु पर्ने भयो।
ए ल, हस् हस्।
लु, तपाईँलाई जितको अग्रिम शुभकामना।
हुन्छ, हस्, यो यसो है त सर। हुन्छ, धन्यवाद। तपाईँ त यहाँ पो रहेछ त। अब कति राम्रो घर बनाएर बस्नु भएको रहेछ होइन, कति राम्रो। तपाईँले त माथि हामीलाई कति फ्रेस अर्ग्यानिक दाल है। ल हुन्छ हुन्छ। ल म भित्र गएँ है।
कालाबन्दर र धरानको बाटो पनि बनाइदिनु पर्ने भयो, हामीलाई धेरै गाह्रो छ।
हुन्छ, म हजुर हजुर म माग्छु। यो दिन मिल्यो नि मैले तपाईँलाई अहिले चुनाव चिन्ह मार्नु है त। चुनाव चिन्ह मार्नु। ए उता उहाँहरूलाई दिन मिल्छ अहिले कि फेरि अन्यथा हुने हो कि त? ल, मैले
अब भागवतमा ढोगेर जाँदा पनि हुन्छ।
चुनाव चिन्ह देखाउँदै आएको हजुर।
अब दर्शन गरेर ढोगेर परिक्रमा गरेर कालाबन्दर र धरानको बाटो पनि बनाइदिनु पर्ने भयो, हामीलाई धेरै गाह्रो छ।
ल हजुर। हुन्छ, म हजुर हजुर म माग्छु हजुर। म त्यही त चुनाव चिन्ह देखाउँदै आएको, अनि संयोगले मेरो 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 भाग्य राम्रो रहेछ, मैले यहाँहरूलाई भेट्न पाएँ आज।
हामी उहाँ भोजन तयारी भएको पनि बसिरहेको छौँ भेट्नलाई, तर हामीलाई सुविधा चाहिँ चाहियो।
हुन्छ हुन्छ, म काम गर्ने मान्छे हो है।
थाहा छ।
म चाहिँ काम गर्ने नै मान्छे चाहिँ हो।
भागवतमा पनि जानु।
हुन्छ, जान्छु। धन्यवाद। यताबाट आयौँ हामी। हजुर हजुर।
बाटो कस्तो बिगर्छ। मान्छे मात्रै।
हुन्छ, हस्।
त्यसो।
खुसी लाग्यो हजुर है। नमस्ते।
फोटो खिच्नु हुने भए खिच्नु न नानी।
ए नमस्कार, खुसी लाग्यो।
तपाईँको प्रतीक्षामा एकदम।
खुसी लाग्यो। ए लु नमस्कार।
उतापट्टि यता फर्किनु।
काकी यहाँ आएर खिचिदिनुहोस् न।
यो हजुरलाई नमस्ते। ल।
होइन, उहाँ यसो गर्नु, यता फर्किनु।
यताबाट खिच्दा हुन्छ, यताबाट। धन्यवाद, नमस्ते। ए कता? नमस्कार। ए ल ल ल, यो पनि हजुरलाई दिएँ मैले। यो दिएँ। ए ल, उताबाट छिर्नुपर्ने अरे है। ल हुन्छ हुन्छ ल।
पल्लो गाउँ जाने होला नि त यता।
ल त, ल हजुर, ल ल, एकछिन है त, ल।
गाडी आउँदैछ, बाटो छोडिदिनुहोस्। गाडी आउँदैछ, बाटो छोडिदिनुहोस् है। गाडी आउँदैछ, बाटो छोडिदिनुहोस्, बाटो क्लियर गरिदिनुहोस्, गाडी जान दिनुहोस्, बाटो छोडिदिनुहोस् है। जानुहोस् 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 भाइ, जानुहोस् जानुहोस् जानुहोस्।
ल।
जात न धर्म सबैले समान हेर्नुहुन्छ। हेर्नुहोस् त, उहाँभित्र पस्दै हुनुहुन्छ।
यता फर्किदिनुहोस् त मेयर साहब।
हुन्छ, म खोल्छु खोल्छु। ल, हस् हस्, धन्यवाद।
निहाल्नुहुन्छ कि छिटो।
होइन, आउनुहुन्छ।
ल हेर्नुहोस् है, यसरी चाहिँ न जात न चाहिँ धर्म सबैलाई समान हेर्नुहुन्छ। हेर्नुहोस् है, उदाहरण ज्वलन्त यही हो।
ल म भित्र छिरेँ है त।
भित्र आउँदै हुनुहुन्छ। ल हेर्नुहोस् त, सबै धर्मलाई समान हेर्नुहुन्छ।
राख नानी, यो राख।
उहाँको दृष्टिकोण, उहाँको विचार, उहाँको सिद्धान्त हेर्नुहोस् त। यहाँनिर हाम्रो सरहरू हुनुहुन्छ। ल हेर्नुहोस्, हुनुहुन्छ।
ल म भित्र गएँ है त। ए खानपिन ए हुन्छ, हस् हस्। भित्र त कराएको हो कि के होइन, कम जस्तो भएको छ।
ल
सबैले चढाएको चाहिँ राम्रो क्या। यता यता आउनु त,
कसो हो?
यता आउनु।
यताबाट ल
ल ए यताबाट
यसरी चाहिँ उहाँले फुल चढाउँदै हुनुहुन्छ।
मलाई ऊ देऊ देऊ यसो ऊ के अरे, ए चन्द्रमा, चन्द्रमा उता बहिनी, बहिनी, बहिनीले, बहिनी,
होइन, फुल यसो टिपेर गर्नु त्यो चाहिँ राम्रो।
बहिनीले गर्छ, बहिनीले गर्छ दिन्छ।
ल यसरी चाहिँ फुल चढाउँदै हुनुहुन्छ।
खाना खानु
यो
ल ल फुल चढाउने
तपाईँको साथी मेरो साथी हो, हामी क्लासमेट हो।
ए ए ज्यू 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 ज्यू
टोपी ल फुल चढाउँदै हुनुहुन्छ उहाँले।
लगाइएको रहेछ।
यो यहाँ
पक्नु, मैले टिको लगाइदिन्छु।
दक्षिणा
टिको लगाइदिन्छु।
विरोध गर्नेहरूले पास्टर पास्टर भन्नुहुन्थ्यो,
यहाँ छ, यहाँ यहाँ छ हौ।
हेर्नुहोस्, पास्टर भन्नुहुन्थ्यो, सबै धर्मलाई समान रूपमा हेर्नुहुन्छ
यहाँ आज देख्न सक्नुहुन्छ पास्टर सबै धर्मलाई सम्मान गर्नुहुन्छ,
ल हर्कजी यता आउनु त।
भन्ने कुरोको ज्वलन्त उदाहरण हो।
यताबाट यसरी घुमेर
बराबर भ्रमण गर्नुहुन्थ्यो उहाँले।
ए ल हस् हस्
लु तपाईँलाई जितको अग्रिम शुभकामना।
हुन्छ, हस्। यो यसो है त सर, हुन्छ धन्यवाद।
होइन
नमस्ते। ए यता राख्दै
लु को को लाउनु छ बहिनीहरू आउनु त, लाउनु छ बहिनी।
ए यताबाट
ल यसरी चाहिँ घुम्दै हुनुहुन्छ।
हजुरले चढाउनु भनेर अहिले बाहिर पठाइदिनु भएको ल यो।
ल बहिनीहरूको जितको अग्रिम शुभकामना। ल
यहाँनिर मेयरज्यूले एक राउन्ड लाएर हात जोडेर मन्दिरमा ठोक्नु हुँदैछ।
नमस्कार है तपाईँलाई। ल
देख्न सक्नुहुन्छ हर्क साम्पाङलाई विरोध गर्ने पास्टर भनेर विरोध गर्नेहरूले आज यो मन्दिरमा यो व्रत राखेको ठाउँमा आएर यसरी टिका लगाएर पनि निस्किनु भएको छ।
गाडी आयो, गाडी आयो, बाटो खोलिदिनु, बाटो छोडिदिनु। गाडी आयो, बाटो छोडिदिनु होला है, बाटो गाडी आयो।
घन्टी भन्ने बानी भएर घन्टीमा आउँछ र
है त माटो चिन्नु।
माटो भन्दा भइहाल्यो नि।
पुरान माल बजाउने घन्टी हो।
हाम्रो आकाश पनि गएको छ नि त, होइन?
माटो हाम्रो जानो, माटो बिना केही उग्दैन।
हो ल।
अनि अन्त नि मरे पनि खरानी माटैमा हिँड्यो।
कहिले पनि देख्नु भएको थियो?
कति कक्षामा
6मा।
केपी ओली चाहिँ के भएर नमन परेको भाइ?
अब के गर्नु, केपी ओली 5 भए 4 क्लास फेल, 2टा किडनी फेल,
I
औँठा बाङ्गो, औँला बाङ्गो, त्यही भएर।
केटाले घर दियो।
अनि बालेन शाह चाहिँ?
बालेन शाह ठिक ठिकै।
तर हर्क साम्पाङ जस्तो त होइन होला नि त।
होइन त्यस्तो त।
बालेन शाह र केपी ओलीमा कसले जित्नुहुन्छ जस्तो लाग्छ सानो भाइलाई?
मलाई त हर्क साम्पाङले 99%।
समीर तामाङले जित्छ झापामा।
झापामा त होला।
बालेन जितेको मनपर्छ, केपी ओली जितेको मनपर्छ झापामा?
मलाई त हर्क साम्पाङ।
हर्क साम्पाङ भन्दा अरू दायाँ बायाँ छैन होइन?
छैन।
हर्क साम्पाङलाई कहिलेदेखि चिनेको भाइले मेयर भएपछि?
मैले त धरानदेखिकै यस्तो इन्डिया स्टोरी हो त्यस्तो हेरेर।
भाइको सानो शब्दमा भन्दाखेरि, एक शब्दमा भन्नुपर्दा हर्क साम्पाङ कस्तो व्यक्ति हो?
मलाई त ठिक राम्रै लाग्छ। अरू अब के छ र, यस्तो गरिब दुखीहरूलाई पनि सम्मान गर्नुहुन्छ, यस्तो घुस घुस खानु हुँदैन। यता हेर्नु यहाँ रादीप लामा आफ्नो घरतिर पुरा टाइल्स, हाम्रो जाने बाटोमा यता जाने बाटोमा गिटी बालुवा धुलो त्यस्तै हो। अनि त्यही भएर अब
भाइ राम्रो वक्ता रहेछ होइन? यो बोल्न प्र्याक्टिस पनि गर्छौ कि तिमी नेचुरल हो?
नेचुरल।
तिमी पक्का नेता बन्ने रहेछौ पछि। शुभकामना ल। अनि भाइको शुभ नाम?
राम बस्नेत।
राम बस्नेत।
तपाईँको घरबाट कतिजनाले भोट हाल्नुहुन्छ त हर्क साम्पाङज्यूलाई? कतिजना हुनुहुन्छ?
दुईजना।
भोट लिस्टमा नाम दुईजनाको मात्रै छ?
हजुर।
दुईजना। अनि यहाँ त कतिपयले चाहिँ घन्टी पनि छ भन्छन्, घन्टीको चाहिँ कस्तो छ?
घन्टी त छ, खोइ त्यहाँ त छैन।
हर्क साम्पाङलाई अबको कुन पदमा देख्न चाहनुहुन्छ भाइले चाहिँ?
प्रधानमन्त्री।
देशै चलाएको देख्न चाहनुहुन्छ। यसपालि प्रधानमन्त्री बन्नुहुन्छ जस्तो लाग्छ?
खोइ त्यस्तै लाग्छ चाहिँ।
ल thank you भाइ है, राम्रो पढ्नु ल।
हुन्छ। हुन्छ।
दाजु सन्चै हुनुहुन्छ हजुर? ल चुनाव चिन्ह माटो देखाउँदै देखाउँदै आएँ है म।
तपाईँ नै हो
हर्क साम्पाङ भन्ने मान्छे मैले लाएको छु दाइ, लाएको छु हजुर, होइन लाएको छु हजुर, लाएको छु मैले, धेरै धेरै भयो कि नरिसाउनु ल, किनभने सबैले लगाइदिँदा भने रातै हुन्छ अनि भतभती पोल्दो रहेछ र।
होइन? एकचोटिको लगाइदिन्छु लगाइदिनु नि त। ल ल ल, धन्यवाद। जितेर जानु, विकास चाहिँ गर्नुपर्छ। पहिले चाहिँ गर्छु भन्दै नमस्ते गर्ने, पछाडि चाहिँ फेरि फर्केर नहेर्ने होइन नि।
हुन्छ अवश्य, म त्यस्तो होइन, म चाहिँ त्यस्तो होइन है, म त काम गरेर विश्व रेकर्ड राख्ने मेयर पो त, नेपालको इतिहासमा कोही पनि त्यस्तो छैन है।
हामी चिनिया छ, हामी पनि यहीँको बासिन्दा हो। यहाँको धेरैजनाले बनाएकै विकास, धेरैजनाले गरे, काङ्ग्रेसले पनि गरे, कम्युनिस्टले पनि गरे, माओवादीले पनि गरे, धेरैजनाले गरे।
म त काम गर्छु, बेसरी काम गर्छु ल। हुन्छ, अब श्रम संस्कृतिमा विश्वास गर्नुपर्छ दाजु ल। म खेतबारीको समस्यादेखि लिएर यस्ता यी नानीहरूको भविष्य यही देशमा उत्पादन भएन भने यस्ता नानीहरूको भविष्य हुँदैन है। खेतबारी मेरो सबभन्दा पहिलो नम्बरको एजेन्डा होइन। खेतबारीमा हाम्रो चाहिँ नि मलै छैन, सिँचाइ नै छैन होइन।
अब तिनी 85, 75, 80कालाई चाहिँ भोट दिन खोज्दैछन्, सबैजना खोज्दैछौँ हामीहरू पनि होइन। उनीहरूले आर्थिक मन्त्री हुँदा पनि अझै अगाएका छैन, भोकै छन्, अझै अगाएका छैन।
त्यसो भएको कारण त दाजु ल अहिले ल ल अहिले म बिदा भएँ है त।
अब त हुनुपर्ने यो केटाहरूलाई दिनुपर्ने पालो।
ल जेनजीले कुरा बुझ्यो नि है त। हस्, thank you so much. म तपाईँहरूको भविष्य बनाउँछु ल, धन्यवाद, नमस्ते। ल
सम्झिनु होला होइन, ढुक्क हुन्छ, ढुक्क।
बुवा भनेपछि हजुर
यहाँका त संसद भयो भने आफ्ना घरतिर मात्रै बाटो बनाउँछन्, हाम्रोतिर बनाउँदैन। आफ्नो घर कता छ त्यतिर चाहिँ राम्रो राम्रो बाटो लान्छन्, हाम्रोतिर चाहिँ हुँदैन, ड्रेन पनि हुँदैन हाम्रोपट्टि। ऊ हाम्रो उसको अध्यक्षको बाटो हेर्नु न कस्तो थियो, अहिले हाम्रो यहाँ कस्तो छ। यो काम गर्छु भनेर अगाडि उठेपछि त काम त गरेर देखाए पो हो रहेछ, गर्ने रहेछ भन्ने फेरि फेरि पनि सम्झिनु।
त्यही भएर त बुवा
अब एकै खेपमा काबु बनाइहालेछ, के यता भोट दिनु फेरि?
के छ अब यो पटक चाहिँ के छ, तपाईँहरू कसलाई भोट लाउँदै हुनुहुन्छ?
तपाईँहरूको भोट के छ यसपालिको?
हजुर,
पुरानोलाई हो कि नयाँलाई दिने?
हामी त पुरानो दिँदैनौँ, पुरानो
नयाँमा कसलाई दिनुहुन्छ?
हामी घन्टीलाई दिन्छौँ।
घन्टीलाई? घन्टीमा त्यस्तो के देख्नु भएर तपाईँहरूले घन्टीमा दिनु आँट्नु?
केही बुझेको छैन बुझ्न त, तैपनि घन्टीलाई दिन्छौँ, हर्क साम्पाङलाई दिन्छौँ, उसलाई रवि लामिछानेलाई, यिनी नयाँ नयाँ मान्छेलाई दिन्छौँ। जित्छ नजित्छ उहाँहरूको नसिब हो।
अनि सुन्नुहोस् न, जसरी हर्क साम्पाङ, जसरी हर्क
के पऱ्यो भने हजुरले चाहिँ हामीलाई विचार गर्नु पर्यो, त्यति नै हो।
हुन्छ सर, हुन्छ,
अरू त भोट तपाईँकै हो, भोट तपाईँकै हो,
म छँदैछु, म अरू जस्तो होइन।
भोट तपाईँकै हो।
जनताको लागि झन्डै 4 वर्ष ढुङ्गा बोक्ने मेयर हो म।
होइन,
भोलि तपाईँहरूलाई जिताइसकेपछि म तपाईँहरूको खेतबारी हेर्नु आइनँ भने मलाई जुत्तै जुत्ताले हान्नु।
त्यो हामीले हजुरले उ नगर्दा पनि हामीले उ गरिरहेछौँ कि
ल कागज गर्छु म, पाडे कागजमा। म आउँछु तपाईँहरूको गाउँघरमा आउँछु, सुन्नु न, तपाईँहरूको गाउँघरमा आउँछु, के छ कसो छ बुझ्छु, त्यस्तै त्यतिकै कहाँ हुन्छ, म अरू जस्तो होइन हजुर।
ऊ हाम्रो पनि आइपुग्नु लु यहाँ हेर्नु न, त्यही त, त्यही हो, त्यही त हो, हाम्रो त्यति नै हो।
ल ल हस् हस्, त्यो हो। अनि तपाईँहरूको
हाम्रो दाइ पनि आइपुग्नु अनि भोट त कहाँ हुन्छ अन्त, हुँदै हुँदैन, हुनुहुँदैन।
ल ल लिनुहोस् है ल, यता हेर्नु त, यो चुनाव चिन्ह ल है, यो है चुनाव चिन्ह
अनि हाम्रो नरेश दाइ आइपुग्नु भयो अनि फेरि ल
जेनजीले विशेष गरी ल पाउनुभयो।
हाम्रो त त्यही हो कि अप्ठ्यारो हामीलाई चाहिँ उ गर्नु पऱ्यो, परेको बेला त्यति नै हो, त केही पनि गऱ्यो भने केही गरेन त भन्दैछु।
अहिले म लाग्छु ल, झन्डै आमालाई बिर्सेछु, यता झन्डै बिर्सेछु फेरि है। ल यता यता आमा यता आउनु, धन्यवाद, नमस्ते। ल चुनाव चिन्ह माटो ल, अरूलाई बुझाउनु है, तपाईँहरूले बुझाउनुपर्छ, अरूलाई आमा बाबालाई बुझाउनुपर्छ है, किन दिनुपर्छ भनेर बुझाउनुपर्छ ल। हामीले नबुझाए त फेरि हुँदैन है ल। ल हुन्छ ल, हजुरलाई पनि एउटा फोटो दिइराख्छु ल। हुन्छ लु, सबैजना बिदा भएँ ल।
हुन्छ।
ल यहाँ लाएको छु, भयो भयो, लाएको छु, एउटा लाएको छु, मैले लाएको छु नि, सबैले लगाइदिन्छु, धेरै हुन्छ कि।
म चाहिँ यहाँ धरान लगाएर
ल तपाईँको जय होस्। तपाईँ त यहाँ पो रहेछ त, अहो कति राम्रो घर बनाएर बस्नु भएको रहेछ होइन।
कति राम्रो, तपाईँले त माथि हामीलाई कति फ्रेस अर्ग्यानिक दाल खुवाउनुहुन्छ होइन? त्यसो भएको कारणले अरूलाई चाहिँ एउटा दिन्थेँ, म तपाईँलाई चाहिँ दुईवटा दिन्छु ल। दुईवटा, एउटा चाहिँ ऐनामा, दराजको ऐनामा टालेर बस्नु ल। ल है, ल हुन्छ दिदी, नमस्ते। अरूलाई पनि भन्नु है, यो यस्तो छ नि फेरि है। ल
ओहो, भनेपछि हजुरले चाहिँ दाल लानुहुन्थ्यो कि उहाँ मेस के अरे?
हजुर, दाल चामल सबै ल्याउँछु।
ए
हजुर,
त्यही भएर चिनिहाल्नु हुँदो रहेछ क्या मेयर साहबले।
अर्को कता गेले? अर्को अर्को उता बजारतिर,
बजार गेले।
ल,
कति छिटो चिनिहाल्नु
उतातिर बजार गेले।
भनेपछि दिदी तपाईँले चाहिँ हाम्रो पूर्व मेयर साहबको घरमा पनि पुऱ्याउनुहुन्थ्यो?
जहिले जहिले दाल चामल, चामल त यसपालि खानुभएको छैन, पहिले पहिले।
दाल चाहिँ पुऱ्याउनु भएको छ अहिले होइन? ल, हुन्छ, धन्यवाद, thank you. मिठो मिठो
सधैँ दिदी किन्नुहुन्छ बासमती, ऊ ठिक पारिराखेको छु बासमती चामल।
फेरि लिएर आउनु बेला भयो।
ल, मेयर साहबलाई के अरे सरी पूर्व मेयर साहबलाई मिठो मिठो फ्रेस दाल खुवाउने हाम्रो यहाँनिर नाना हुनुहुन्छ। ल, उहाँलाई भेट्नु पनि भयो, उहाँको घर पनि हेर्नुभयो। ल, घरदैलो कार्यक्रममा आउँदाखेरि चाहिँ चिनेको मान्छे यहाँनिर।
हामी दाल खाने किनेर खाने त उहीँ पो हुनुहुँदो रहेछ, दुई बहिनी हुनुहुन्थ्यो उहाँ।
ल,
अगाडि नै भनेको भए त म पकाउँथेँ नि त नि। अस्ति आएर जानुभएको छ, म भन्छु किन पस्नु भएन, अरूहरू त घर घर हुन्छ होइन। अस्ति कलश राम्रो मैले इँटा उहाँ भेटेको चोकमा, अनि चोकमा भेट्दाखेरि अरे सबैजना घर घर माग्छ, हाम्रो मेयर साहब पस्नु भएन भन्छ। अनि आज आउँदैछ, म हुन्छु तिमीहरू राखेको।
ल लु गयौँ, ल लु गयौँ, भरे भोलि भेट्ने।
लसुनको के छ? लसुनको के छ? लसुनको त अस्ति मैले
नमस्कार छ। ल, सन्चै हुनुहुन्छ नि? ल ल, यताबाट सुरु गरेँ मैले चाहिँ। ल, शुभ मङ्गल होस्, शुभ मङ्गल होस् है।
हुन्छ, धन्यवाद।
टिका चाहिँ मैले लगाएको छु अलरेडी होइन, साह्रै धेरै हुँदा चाहिँ पोल्दो रहेछ कि।
ए हजुर।
अनि निधार मेरो एकछिन आँट्यो, चुनाव चिन्ह माटोमा
दिने
यसमा है।
हजुर हजुर।
अरूलाई पनि भन्नु है छरछिमेकमा पनि ल है। माटोमा भोट हाल्नु भएन भने बोल्दिनँ भन्नु ल।
हस् हुन्छ। यहाँबाट चाहिँ
हो नि, माटोमा भोट
पक्का पक्का माटोमा भोट पक्का।
यसमा है, यता हेर्नु यसमा। ल ल, हस्, धन्यवाद, नमस्ते सबैजनालाई, शुभ रहोस्, शुभ रहोस् होइन, भाग्यमानी बन्नु है, माटोमा भोट हाल्नु ल। म काम गर्छु, मैले भाषण त गर्नु पर्दैन होला होइन? भाषण त गर्नु पर्दैन होला मैले?
पर्दैन पर्दैन।
भाषण गर्नेले काम गर्दैन, काम गर्नुपर्छ।
अरे है, अनि भाषण गर्नुपर्दा फेरि गर्छु म, तर
ठिक्क चाहिने, तर धेर धेर गर्नेले चाहिँ गर्दैनन् कि। ठिक्क।
यो।